अमुइनीको टिम आज राङमाङ खोला पर्यटन केन्द्र ताँबाकोशी केन्द्रमा आज एउटा गोर्खे मेलाको अन्तिम दिन आज यहाँ आउनुभएको छ। एउटा जसमा तपाईँहरू होइन, यसमा तपाईँहरूको एउटा सप्ताहमा विकलीमा तपाईँहरूको यो एउटा सिरियल निक्लिन्छ, यसमा के भन्नुहुन्छ?
पुराण राई अमुइनीको ऱ्यापर मोटाङमा भनेर चिनिन्छ। अब हजुर हेलो, म चाहिँ एकदम अहिले खुसी नै छु होइन। हामी अब यो एउटा हामी साह्रै सिनियर एक्टर पनि होइन, अब हामी चाहिँ एउटा जुनियर हो, एक्टर हो। हामी त अब साह्रै खास कलाकार पनि होइन, भर्खर सिक्दैछौँ हामीले यो कुरामा होइन। अन्त अब हामी चाहिँ अहिले यो टिके चार्ली दाहरू भयो, लुप्री म्यामहरू भयो होइन, उहाँहरूसँग खेल्नु पाएर एकदम धेरै खुसी लाग्छ हो। त्यही हो, अब के अरे अडियन्सहरूले अब सपोर्टहरू गरिरहनु भएको छ होइन, धेरै माया दिनुभएको छ। मुतुन्दा बोल्नु है, साह्रै बोल्नु आउँदैन।
तपाईँ एउटा मुतुन्दाको एउटा भूमिकामा निभाउनु भएको छ, एउटा पाहाडको एउटा बेरोजगारहरूको लागि पनि एउटा त्योमा एउटा कुरा बेरोजगारहरूको निम्ति एउटा तपाईँहरूले एउटा सन्देश दिन चाहनुहुन्छ होइन? त्यो मुतुन्दाकोमा जस्तै अब तपाईँहरूले कसरी यस्तोहरू गऱ्यो भने रोजगारको आफू हुन्छ, त्यसमा अलिकति।
नमस्ते, म मुतुन्दा र अमुइनीको, मुतुन्दा अमुइनीको मेरो खास नाम चाहिँ असिल तामाङ हो। र अब मेरो चाहिँ भैयाको रोल छ हो, भैयाको रोल छ। तर अब भैया भएर खेल्दाखेरि मलाई लाज सरम भन्ने ठ्याक्कै हुँदैन, किनभने एउटा हामीले पहाडको बासीलाई एउटा सानो सन्देश दिएको छु क्या। कस्तो खालको सन्देश भने हाम्रो मान्छेहरू लजाउँछ काम गर्नु हो, हाम्रो मान्छे चेप्ला उठाउनु लजाउँछ, बोतल उठाउनु लजाउँछ। अन्त उनीहरूले त हाम्रो यताको फाइदा डल्लै लगेर जान्छ उनीहरूले हो। हामीले 2 रुपियाँ गोटा 1 रुपियाँ गोटा बोतल दियो, उनीहरूले 5 रुपियाँ गोटा बेच्छ उता लगेर। अन्त त्यो त हाम्रै मान्छेले पनि सक्छ नि त, हाम्रै मान्छे सक्छ भने चाहिँ मेरो चाहिँ सन्देश चाहिँ यो अमुइनीमा चाहिँ त्यही छ। नेताहरूले अलिअलि कुनै के लटाइ कुनै भन्छ, म चाहिँ त्यसकोमा त्यो केही छैन, नेताहरूको विषयमा पनि दिन्छु। एउटा भूमिका चाहिँ छ मेरो, अब हाम्रो पहाडवासीलाई चाहिँ जागृत गर्नु हो, पहाडवासीलाई जागृत गर्नु, हाम्रो मान्छेले सबै काम गर्नु सक्छ, गरोस् भन्ने एउटा, हाम्रो मान्छेले सबै गरोस्, पहाडको मान्छेले पनि गरोस् हो। किनभने चेप्ला त मधेसीले मात्रै उठाउने काम होइन नि त हो, हाम्रै मान्छेले पनि उठाउँछ नि चेप्ला। उनीहरूले 10 रुपियाँ खाँदैछ, हाम्रै मान्छेले खाओस् न त 10 रुपियाँ भन्ने चाहिँ अब यो त्यही भएर चाहिँ म त्यो भएर खेलेको। माछा बेच्छ, माछा हाम्रै मान्छेले बेच्नु सक्छ हो, उनीहरूले नै किन्नुपर्छ, उनीहरूकै भैयाहरूकै खानुपर्छ भन्ने त छैन नि त हो। त्यो भएर चाहिँ म भैयाको रोलमा खेलेको, मलाई लाज सरम भनेको छैन, भैया भएर खेल्दैछु। त्यो चाहिँ एउटा जनचेतना दिएको, हामी चेतना भन्छ के भन्छ त्यो दिएको हामीले हो। त्यो चाहिँ हाम्रो मान्छेले चाहिँ सिकोस् भनेर चाहिँ गरेको। र हामी अब अमुइनीमा खेल्दैछु, फ्युचर प्रोडक्सनबाट जुन चाहिँ हाम्रो हप्तै पछि यो अमुइनी सिरियल आउँछ हो, उसलाई लाइक गरिदिनु, सेयर गरिदिनु, कमेन्ट्स गरिदिनु हो। किनभने हाम्रो दार्जिलिङबाट बनेको, दार्जिलिङदेखि हाम्रो मिरिक क्षेत्र बनेको हो। त्यसमा चाहिँ सबैले हामीलाई सेयर कमेन्ट गर्दा चाहिँ हामी अझ अगाडि बढ्नु पाओस् भन्ने कुरा चाहिँ अब भन्ने
कुरा बुझाल।
कुरा बुझल भन्ने चाहिँ होस् भन्ने चाहिँ हाम्रो चाहिँ आशा छ। अब सबभन्दा ठुलो त्यही हो, हाम्रो मान्छे चाहिँ चङ्खो चतुर होस् भन्ने चाहिँ अब त्यसको लागि
तपाईँलाई कस्तो पनि लागिरहेको छ?
भूमिका त अब म त त्यो भैयाको ड्रेस लगाएर मिरिक बजार डल्लै घुम्नुपर्छ हो। अब मान्छे पुरा हुन्छ, मान्छेको भिड हुन्छ, तर फर्स्ट फर्स्टमा चाहिँ लाज लाग्थ्यो, पुरा लाज लाग्थ्यो फर्स्ट फर्स्टमा चाहिँ। अब त्यो भैया भएर हिँड्नु, त्यहाँ जहाँ सुटिङ त्यहीँ मैले त्यो मेरो गेटअप चेन्ज गर्थेँ, लुगाहरू लाउँथ्यो। तर अहिले चाहिँ मलाई खुसी लाग्छ, जस्तो गयो त्यस्तो लुगा चेन्ज गरिहाल्छु, त्यही भैयाको ड्रेसमा घुम्दिन्छु, दिनैभरि घुमिदिन्छु हो। अन्त हात मिलाएर त हाई हेलो गर्दा मलाई खुसी लाग्छ क्या अहिले चाहिँ, किनभने अहिले चाहिँ हाम्रो मान्छेले चिन्यो नि त, हाम्रो पहाडको मान्छेले चिन्यो के गर्नुपर्ने छ, कसो गर्नुपर्छ यो हो। हाम्रो दार्जिलिङको मान्छे कसरी चाहिँ अगाडि बढ्नुपर्छ भने चाहिँ यो हाम्रो चाहिँ अमुइनी टिमले चाहिँ जगाइदिएको छ सबभन्दा ठुलो कुरा चाहिँ यो हो नि त। हो, त्यो भएर चाहिँ मलाई खुसी लाग्छ, मलाई लाज सरम भनेको छक्कै लाग्दैन अहिले चाहिँ।
तपाईँ एउटा रेपरको पार्ट त्यसमा तपाईँलाई कस्तो लाग्यो?
हुन त अब म त एक्चुअली चाहिँ ऱ्यापर चाहिँ होइन, सानो सानो डान्सहरू गरिरहन्थेँ। अन्त मनिष दाले कल गर्नुभएको थियो, अन्त भाइ एउटा अमुइनी हामी एउटा सिरियल निकाल्छौँ, भाइ आउनुहुन्छ भने आउनुहोस् है भनेर भन्नुभएको थियो। अन्त मैले चाहिँ सोधेँ, दा के छ हौ मेरो चाहिँ रोल भनेर, ऱ्यापरको रोलमा छ भनेर। अब मैले त गर्नु त गरेको छुइनँ, हुन्छ एकताल ट्राई गर्छु नि भन्ने कुराहरू भयो होइन त। मिटिङ सिटिङहरू गरेर अहिले चाहिँ
एक्सन भयो,
साह्रै खास त भएको पनि छैन होइन। अब धेरै कुरा अब कति कुरोहरू चल्दै मिल्दो, साह्रै हामी ठुलो एक्टर पनि होइन हो, एउटा अब भर्खर सिक्दैछौँ भनौँ न।
चल्दा मिल्दा चाहिँ भएको छ। अब हामी चल्दा मिल्दा चाहिँ भएको छ। अब यसमा चाहिँ हामीलाई सपोर्ट चाहिँ चाहियो, सबभन्दा ठुलो सपोर्ट चाहियो।
त्यो सपोर्ट चाहियो होइन। अब अडियन्सहरूले अब माया दिइरहनु भएको छ अब होइन। अब यो मनिष दालाई पनि अब म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो निमेश भाइहरू, अब त्यो टेक्निसियन भाइहरू, उज्जवल भाइहरू सबलाई एकदम उहाँहरूले गर्दा अहिले हामीलाई जसले पनि चिन्नुहुन्छ होइन।
हाम्रो प्रोडक्सन टिमलाई चाहिँ एकदमै
अब यस्तो यस्तो त्यही खुसी लाग्छ हामीलाई चाहिँ।
जुन चाहिँ हाम्रो प्रोडक्सन टिम छ नि जुन चाहिँ मिरिकबाट, उनीहरूलाई चाहिँ एकदमै धन्यवाद, thank you. हामीलाई फ्युचर रेस्टुरेन्टकोलाई चाहिँ हामीलाई नि यति साह्रो अब सपोर्ट गरेको छ हामीलाई। अब त्यतिको सपोर्ट चाहिँ अब गर्दैन नि होला सायद कसैले पनि। जुन चाहिँ हामीलाई, हामी जस्तो अब गाउँबाट कहाँबाट निस्केको मान्छेलाई अहिलेसम्म हामीले न भिडियो बनाएको न के बनाएको, हामी त्यहाँबाट निस्केको मान्छे हो। तर फ्युचर प्रोडक्सन हामीले चाहिँ अब यसो गर्नु उसो गर्नु गर्नुपर्छ, यो हुँदैन भनेर हामीले सिकाइरहेको छ। उनीहरू कहिले रिसिँदैन नि, केही पनि भन्दैन नि हो। एकदम खुसी लाग्छ हामीलाई, एकदम दामी भाइहरू हो। निमेश सर, अब त निमेश सर त अब घिउ नि, अब घिउ जागेको, त्यहाँबाट चाहिँ हामी जागेको, हामी चाहिँ नभए हामी छोड्दैन नि त्यस्तो खालको उयो गाली खाने भन्ने चाहिँ